हाम्रो यस खोज मिडियालाई सब्सक्राइब गर्नका लागि कृपया रेड बटनमा रहेको सब्सक्राइबमा क्लिक गर्न भने नभुल्नुहोला।
पौडेल उहाँलाई छोटो मन्तव्य राखिदिनको निमित्त हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हामी कसैले हल्लाएर हल्लिने जनता होइनौँ, हो कि होइन? हामी जनताहरू कसैले पैसा दिएर भ्रष्टाचार गरेर यो सडकमा आएका होइनौँ। हामीले रवि दाईको न्यायको माग गर्दै सडकमा आएका हौँ, हो कि होइन? रवि दाईलाई न्याय दे। हामी सबै रवि दाईको न्यायका लागि आएका हौँ। हत्यारालाई फाँसी दिनुपर्छ, यो हामी सबैको माग हो कि होइन? यदि रवि दाईले, मलाई लाग्छ रवि दाई जस्तो देशभक्ति र सञ्चारकर्मी यो देशमा कोही पनि छैन। उहाँले अस्ट्रेलिया, कोरिया, जापान जस्तो गएर राति 1 बजे लाइभ आएर आफ्नो व्यक्तिगत स्वार्थको लागि कोही बाँच्न सक्दैन। उहाँले जनताको देशको लागि, हितको लागि अस्ट्रेलिया, कोरिया, जापान जनताहरूको उद्धार गर्न जानुभएको हो, हो कि होइन? यो हामी सबैले थाहा छ। तर सरकार, हाम्रो सरकार देखेर एकचोटि रुन मन लाग्छ। तर यसो सोध्छु सरकारलाई देखेर रवि लामिछाने जस्तै हाम्रा देशमा अन्य व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँको एउटा उदाहरण बनेका छन्। अबिल त्रिपाठी, ज्ञानेन्द्र शाही जस्ता व्यक्तिहरू पनि छन् हाम्रो देशमा। हाम्रो देश राम्रो हुन यो अहिलेको सरकार पुरै ढल्नुपर्छ। जसरी अस्ति नै बम सरकार एयरपोर्टमा एरोप्लेन दुर्घटना भएको थियो, त्यसै गरी सबै प्रधानमन्त्री लगाएका सबै मन्त्रीहरू त्यसरी नै जानुपर्छ, हो कि होइन? सन्दर्भ रवि लामिछानेज्यूको शालिग्राम बुढा सैनिकको। सर्वप्रथम जुन त्यो कङ्गारू होटेल छ नि, त्यसको मालिकलाई समात्नुपर्छ, त्यसको छाला काटेर त्यसलाई सोध्नुपर्छ। त्यसैले नै पहिला भन्छ, खोइ त त्यसलाई खोजेको। र त्यो भिडियो 23 मिनटको 8-12 मिनट बनाइएको छ। त्यो भिडियो एडिट गर्दा ठुल्ठुला संसार, ठुल्ठुला मान्छेहरूले अलि ध्यान दिनु भएन, त्यसमा मिस्टेक के के छन् भनेर त्यति रवि दाईले फसाउन खोजियो। तर त्यो भिडियो एडिट गर्दा जब त्यति हेर्न सकिएन, कता गएछ तिमीलाई, खोइ रविलाई यत्तिकै फसाउँछु भनेर हुन्छ? त्यसैले रवि दाईलाई सबैले देशका विभिन्न ठाउँ कुनाबाट समर्थन गर्दै हामी शान्तिका लागि, न्यायका लागि रवि दाईको अगाडि हामी यो टलटलाउँदो घाममा पसिना बगाएर हामी यत्तिकै आएका हो कि होइन? होइन, हो कि नै? हामीले रवि दाईको न्यायको लागि यो सडकमा उत्रिएका हौँ। सानो 4 वर्षकोदेखि लिएर 82 वर्षसम्मको हामी यत्तिकै उत्रेका होइनौँ। हिजो चितवनमा अस्ति एउटा बुवाले यहाँ प्रहरीको लाठी चार्जबाट यहाँ खानुभएको छ। के उहाँ वृद्धबाट उहाँ बुढो यत्तिकै आउनुभएको हो? रवि दाईको न्यायको लागि आउनुभएको हो। त्यसैले माननीय प्रधानमन्त्रीज्यू, तपाईँले यति सोच्नुहोस्, जनताहरू भेडा छैनन्। मलाई लाग्छ तपाईँ भेडा हुनुहुन्छ र कुरा फुलफुलाउँदा गर्नुहुन्छ, हो कि होइन? त्यसैले हामी वीर नेपालीहरू कसैका खुट्टाले टेकेर टेकिनेवाला होइनौँ, बुझ्नुभयो? हामी वीर नेपालीहरू कसैको खुट्टाले टेकिनेवाला छैनौँ। हामीले ज्यान दिन पाए यो जब छाती, यो घाँटी काटेर समेत रवि दाईको लागि म 3 दिन सडकमा उत्रिनेछु। कसले के गर्न सक्दो रहेछौ हेरौँ। र समयको ढिलापन नगरिकन अन्य मेरा दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो मन्तव्य समेत राख्न चाहनुहुन्छ। त्यसैले जय देश, जय नेपाल, जय रवि लामिछाने। यदि यो देशमा यदि अझै पनि समय म्याद थपिँदै गयो भने हामी 65-63मा 20 लाख जनता थियो भने अब 1 करोड जनता हुन्छ र 1 करोड सडकमा, बुझ्नुभयो? ल धन्यवाद दिन चाहन्छु यहाँ दाजुलाई, मलाई यो मेरा शब्दहरू यहाँ उजागर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन्छु र जय रवि दाई, धन्यवाद।